सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै हृदयदेखि नै यत्रो मेहनत गर्नुभएको थियो, त्यही मेहनतको सफल चाहिँ फल यहाँ छु है सरको। क्वेसन चाहिँ त्यति हार्ड पनि थिएन है, त्यति कम्पेयर गर्नेवाला पनि थिएन, ग्रामर पनि केही थिएन त्यसमा चाहिँ। नर्मल्ली आफै फर्स्टमा त्यो उसको त्यो पिन हुन्छ नि, त्यो ऊ राख्ने कि के अरे त्यो न्युजहरू टाँस्नलाई बोर्डमा राख्ने पिन हुन्छ नि, त्यसको लेन्थ निकाल्ने आएको थियो। लेन्थ चाहिँ 130 मिलिमिटर भनेर आएको थियो, त्यो थियो। अनि त्यसपछि चाहिँ इलबरिदाको चाहिँ फान्दे खोजेको थियो, त्यो खोज्नुवाला छाता भन्ने फिसो थियो, फान्दे थियो।
हिरो बलिदा
अनि त्यसपछि त्यो छागाङ्गी भन्ने छ नि, त्यो ड्रिल जस्तो हो, त्यसको छाग अनि आलाई खाली बाक्स राखेर पछाडि मी मात्रै राखेको थियो, अनि त्यो ब्राकेट भर्ने त्यस्तोवाला थियो, त्यो पनि सजिलै थियो। अनि त्यसपछि थाम्दाको फिसो सोधेको थियो, नथा राख्नु थियो, थाम्दाको फिसो नथा भन्ने थियो। अनि त्यसपछि एउटा क्वेसन के थियो भन्दाखेरि चाहिँ आजभोलि चाहिँ कोरियामा चाहिँ उन्दो गर्ने मान्छेहरू चाहिँ डडडड छ भन्दै थियो, अनि अप्सजिता त्यो घट्दै जाँदै थियो भन्ने थियो, बढ्दै जाँदै थियो भन्ने थियो, डाइरेक्ट बढ्दै जाँदैछ भन्ने एन्सर डाइरेक्ट थियो। अनि कोरिया अर्को क्वेसन के थियो भन्दाखेरि चाहिँ त्यो याद भएको चाहिँ मलाई भने चाहिँ त्यो कोरियामा चाहिँ फान्सनहरू चाहिँ निःशुल्क चाहिँ उपलब्ध गराइन्छ छेकुङ आधा उपर, पहिले त्यत्तिकै एन्सर आउँथ्यो कि त्यहाँ केही पनि थिएन त्यसमा कम्पेयर गर्ने कुरा, त्यो ग्रामर चाहिँ केही थिएन त्यस्तो।
तर बराबर घट्दैन। तर बराबर गर्दैन, बराबर आउँछ त्यो फन्किया चाहिँ डर लाग्यो।
खन्के चाहिँ त्यस्तो।
बराबर यहाँ
अनि एउटा त्यो फुलदोजको औरी आएको थियो, त्यो निर्माण कार्य स्थल अथवा त्यो जमिनहरू खन्न समथल बनाउनको लागि चाहिँ प्रयोग गरिन्छ भन्नेवाला थियो। त्यसमा अरू केही नै मिल्दैन, ट्र्याक्टर थियो अनि त्यो ट्रकवाला थियो, त्यो रेमिकोन थियो, मिल्दै मिल्दैन, त्यही एन्सर डाइरेक्ट भइहाल्थ्यो, कम्पेरिङ थिएन त्यसमा पनि। अनि अर्को चाहिँ लङ क्वेसनमा के थियो भन्दाखेरि चाहिँ त्यो खिगेको सायुब भएको थियो कि मेसिनलाई कसरी प्रयोग गर्ने भन्ने तरिका, त्यो डाइरेक्ट माथि क्वेसन पढेपछि एन्सर आफै खोलेर आइहाल्थ्यो, त्यसमा पनि डराउनु पर्ने कुरा थिएन।
तल साने घुमाउने त्यो के थियो?
हो त्यस्तो त्यस्तो थियो। अनि त्यसपछि उसमा चाहिँ के अर्को एउटा लङ क्वेसन केसको भन्दाखेरि त्यो पुरानो बुकको 30 च्याप्टरमा छ, सेम त्यही फोटोकपी आएको थियो, त्यो तालिमहरू दिने, अनि त्यो कोरियन भाषाको तालिम दिने, अनि तेकान्दोको तालिम दिने, यो यस्तो गर्न सकिन्छ भन्ने वाला कोहीको लेख साङदाम सेन्टर थियो नि, हो त्यसको चाहिँ फोटोकपी आएको थियो। एन्सर चाहिँ कोरियन क्लास चाहिँ लिन सकिन्छ भन्नेवाला थियो, त्यही एन्सर भइहाल्यो। अरू 20 नम्बरमा चाहिँ त्यति खासै याद भएन त्यसमा चाहिँ। अनि एउटा चाहिँ के हो त्यो क्वेसन चाहिँ बिर्सेँ, तर अगाडि चाहिँ गीते उनीहरू लागेर आएको थियो, पछाडि चाहिँ बढ्दै गइरहेका छन् भन्ने एन्सर थियो, डाइरेक्ट त्यही एन्सर लगाइदिएँ। त्यही म कन्फ्युज भएको भने उन त मूल आज पनि गर्दैछन् हो कि बढ्दैछ के को लगाउ भएको थियो, अनि बढ्दैछ लगाइदिएँ।
केही थियो होला नि बढ्ने घट्ने कुरा।
खै कस्तो कस्तो थियो त्यो क्वेसन याद भएन क्या,
त्यो नासपति चाहिँ छ नि फेको, म त सेम लाग्यो, सेम थियो क्या, एउटा बिन्दु थोप्लो मलाई त्यो आएको थियो सागुवा र त्यो फेको सागुवा सुरुमा उसमा लिसनिङमा आयो, सागुवा लगाइदिएँ। अब तर सुनेको नि छैन, त्यो त भइगयो।
चित्र नै खासै केही थिएन। अनि लिसनिङ फेरि मलाई फेरि लिसनिङले यस्तो सातो फालेको थियो, यहाँ तल सेटमा गरेर गएको, बिहान उ गरेर गएको त ट्याम एक्जाम 35 ल्याएको थियो। लिसनिङ बिग्रेर मेरो त सातो पुत्तो गएको थियो कि त्यहाँ जाँदासम्म, भित्र जाँदा पनि थुरथुर थुरथुर कामिरहेको थिएँ म त त्यहाँभित्र जाँदा, के हुन्छ के हुन्छ है, आफूलाई पनि यस्तो डर लागिरहेको थियो त्यहाँभित्र जाँदाखेरि। अनि गएँ भित्र ट्याप खोलेँ, अनि ट्याक्कै स्टार्टिङ गर्नु भन्दा नि त्यो कस्तो कस्तो हात कामिरहेको थियो क्या त्यहाँ त। अनि फर्स्टमा त्यो 130 मिलिमिटर लगाउँदा नि लिथरवाला नि रहेछ त्यही, फेरि लिथर र मिलिमिटर सेम त्यही छ, यो लिथर छुट्याउन नसकेर त्यसलाई 1 मिनट त्यही लाग्यो फर्स्टमा।
मिलिमिटर र मिलिलिटर थियो होला।
मिलिमिटर त्यहीमै कन्फ्युज भइहालेँ। यहाँ फेरि 3चोटि 4चोटि त साम छ भन्दै पढेँ 3चोटि, के हो अनि
पढ्ने त्यही गर्ने हो।
त्यस्तो पढेर फेरि त्यसलाई चुज गरेँ त्यो। अनि त्यसमा चाहिँ फेरि एभ्री क्वेसन आउँछ 10चोटि ढोक गर्छु क्या, यस्तो आमालाई सम्झिँदै 10चोटि ढोक गरेँ आउँथ्यो त, यस्तो डर लागिरहेको थियो मलाई त्यहाँ। अनि सबै ब्याक गर्दै जान्छु, आउँदै जान्छ, सजिलै सजिलो आउँदै जान्छ। अब फेरि लिसनिङ बज्न लाग्यो। लिसनिङ चाहिँ दुईवटा तिनवटा चाहिँ त्यो उच्चारण गर्ने हुन्छ नि, त्यो चाहिँ सजिलै थियो, जे थियो त्यही भन्ने हुन्थ्यो। अनि त्यसपछि झन् कस्तो होला सोचिरहेको थिएँ, चारवटा त्यो पोसाकको कपडा आयो, त्यसलाई काउन्ट गर्यो, बलमा गरिदियो, अनि त्यो भइहाल्यो। अनि त्यसपछि त्यो अगाडि टाउकोमा लगाउने हुन्छ, आन्सरमा हुन्छ नि, हो त्यसलाई चाहिँ किनिरहेको छ लगाइरहेको छ भन्ने आएको थियो। सागो र सगो भन्ने के किने लगा हो त्यो वाला सगो भनेर आएको थियो कि लगाइरहेको छ भन्ने वाला आएको थियो।
त्यो चाहिँ त्यस्तो भइहाल्यो।
चित्र सबैभन्दा भने त्यो आएको थियो एउटा चित्र मलाई
अनि त्यसपछि लिसनिङ चाहिँ त्यति हार्ड केही थिएन त्यस्तो। अब त्यो यो कहाँ के छ भन्नेवाला आएको थियो, त्यो यता छ भन्ने त्यस्तो भइहाल्यो।
बाबु हालेको
अनि त्यो 31देखि त पछाडि त्यो लिसनिङ आयो, त्यहीमा डर लाग्थ्यो।
स्वामी महिना आएको दुई महिना 25 गते भन्ने आएको।
सजिलो सजिलो आउँदै गयो, खुसीले के हुँदै गयो, बिर्सिहाल्यो। 35 नम्बरको चाहिँ के भनेको थियो, यो बाटो के समथिङ बाटो चाहिँ बुझ्यो, अरू केही बुझिनँ। जे हुन्छ हुन्छ 3 नम्बर हानिदिन्छु भनेर हानिदिएको र मिलिहालेछ। झ्याप्पै हानिदिएको, केही डर नर, म पछि चेन्ज पनि गर्दैन, यही भयो हुन्छ, नत्र अलिअलि बुझ्या जस्तो त्यही थियो। अब त्योभन्दा अरू त म मरिगएँ हान्दिनँ भनेको थिएँ, लास्टमा त्यही हालेँ, मिलिहाल्यो। अनि त्यसपछि 36मा चाहिँ त्यो गाडीहरू पार्किङ गरिरहेको थियो, यहाँ कतिवटा गाडी छ भनेर त्यो दिएमा गनेको थियो, थाहा छ पाँचवटा गाडी थियो भन्ने होला।
मलाई चम्च हुन्छ नि, त्यो चम्च जस्तो लामो हुन्थ्यो, त्यसलाई गेमा भन्छ चम्च
एउटा चम्चा लगाउँदै के
गे आएको थियो क्या, केही चम्चमा केही भनेको थिएन, डाइरेक्ट गे भनेको थियो क्या। र जारु पनि भनेन, जारु सोचिरहेको थिएँ, जारु भनेन, गे भनेको थियो।
के
अनि अर्को के भनेको थियो, गे ल गे म त एउटा त्यो
ब्लाइन्डर थियो, ब्लाइन्डर
ब्लाइन्ड त सजिलो थियो क्या, त्यही नै क्वेसन बिर्सिहालेँ कि सजिलै थियो।
दुईवटा तिनवटामा झुक्काउने हुन्छ, त्यो पास्ट आफूले थाहा पायो, फ्युचरमा भनेको कि पास्टमा भनेको त्यो थाहा पायो कि पुग्यो।
अनि मलाई त केही झुक्क्यो भने त्यही नबुझ्यो 35 नम्बरको कि, अरू त सररै थियो, हानिदिएको मिलिहाल्यो।
त्यो पेन दिएको मिल्थ्यो होइन।
अनि त्यसपछि त्यो गाडी गर्ने आएको थियो, दिएमा बेसी त दिएमा हो नि त, त्यो भयो। अनि त्यसपछि अर्कोमा चाहिँ त्यो प्रायःले त्यो उहाँ बिकारेको क्वेसन चाहिँ 39 र 40को थियो। फेरि 39को पनि केही थिएन, केटी गएर कपडा चेन्ज गरेर आएर काम सुरु गर्छु भन्ने थियो, त्यही क्वेसन पनि हार्ड थियो भन्दै थियो क्या, त्यहाँको नि खै के भएको।
त्यही हो, त्यस्तै आउँछ धेरैले बिगारेको
अनि
यस्तो हो क्या, नपढ्ने त्यही पनि गाह्रो हो नि त,
त्यही बिगारे भन्दै थियो।
आफूले धेरै पढेको पढाएको छैन।
पढाएर पढ्नु
अनि क्यालेन्डर आएको थियो, त्यो कति 3 महिना 25 गते भन्ने केही थिएन, 3 महिना 25 गते अनि त्यही अनि के के आएको थियो।
ए सेम मलाई त्यही आएको थियो, 3 महिना एक नम्बरमा आन्सर
मेरो 4 नम्बरमा थियो
एक नम्बरमा आन्सर एक महिना 3 महिना 25 गते त्यो
क्वेसन रिपिट हुन्छ क्या।
क्यालेन्डरमा, त्यो थियो। अनि लास्टमा चाहिँ के थियो भन्दा केटाले केटीलाई किन बोलाएर कुरा गरिरहेको छ भन्थे, होइन त्यो के
सानी परामर्श गर्नु भनेको त्यही आएको थियो एउटा परामर्श गर्नु बोलाएर केटीले सबैभन्दा के गर्छ भनेको थियो कि, अनि परामर्श गर्नु त्यो एउटा त्यसै
त्यो अनि टोपी नलाएर चाहिँ उसले कुरा गरिरहेको भन्ने त्यो आजमा हुन्छ नि, त्यो नलाएर काम गरिरहेको थियो त्यही भएर हो भन्ने ढुक्कै लाए। अनि त्यो सबमिट गर्छु पछि।
गर्मीले मलाई पनि त्यस्तै आएको थियो, गर्मी भएको होइन।
किताबको लङवाला लिसनिङ धेरै सुन्नुहोस् है, किताबबाटै आउँछ लिसनिङ,
हो किताबको चाहिँ मेल खान्छ है किताबसँग त्यस्तो लिसनिङ चाहिँ।
आउँछ नि त क्वेसन धेरै आउँछ।
तर त्यति
अनि पास फ्युचर चाहिँ पासमा भनेको त्यो थाहा पायो कि पुग्यो, लिसनिङ धेरै अप्ठ्यारो आउँदैन जस्तो आउँदैन।
म त फेरि त्यही 39 आउँछ कि भनेर त्यो कलर भिजन गरेँ। अनि त्यो सबमिट गरेर नि यस्तो डर लाग्थ्यो। अनि काँप्दै काँप्दै गरेको ढ्याक्कै सही आयो। अनि त्यो हिँडिरहेको थियो कि यताउता, त्यो हिँड्ने मान्छे सर यो के भयो, ए भयो भाइ भयो तिम्रो सही भयो भयो। त्यसपछि अनि अनि
दुईवटा सो देखाउने रहेछ, एउटा त्यो
ए कलर
अनि फेरि
बुलुमा देखाउने रहेछ, उता उस्तो देखाउने रहेछ।
अनि झ्याप्पै रिजल्ट हेर्दा त 100 बाई 100 आज आफै यस्तो त्यो 20 मिनट बाँकी थियो है, त्यो 20 मिनट नै 2 घन्टा जस्तो लाग्यो कि त्यहाँ त कति बेला बाहिर गएर
हो लाग्छ। मैले त 22 मिनटमै सक्दिएँ, 5 मिनट पनि लागेन रिडिङ त।
यस्तो भएको थियो मलाई त्यति बेला त।
यति फास्ट म रिडिङ यहाँ पनि सक्थेँ, धेरै टाइम लाग्दैन थियो। 5 मिनट 7 मिनटमा यहाँ पनि सक्थेँ रिडिङ त। लिसनिङ अलिक डर लाग्छ मलाई, रिडिङ त मलाई
मैले त रिडिङ त 2-3 चोटि हेरेँ हो, हेर्नु त खासै थिएन, डर लागेको थियो नि त।
ल जसरी भयो भने 40 मिनट भइहाल्यो है।
40 मिनट